बारक मोर पिता, पुत्र र पवित्र आत्माको नाउँमा। यस एपिसोडमा हामी आराधनामा किन लिटर्जी प्रयोग गर्छौं भन्ने बारेमा चर्चा गर्नेछौँ। अर्थोडक्स शब्दको अर्थ ठिक आराधना वा साँचो आराधना भन्ने हुन्छ। प्राचीन चर्चको सुरुका प्रेरित, एपिस्कोपा र चर्च फादरहरूले झुटा शिक्षा फैलाउनेहरूको विरोध गर्न साथै ठिक र साँचो प्रकारले परमेश्वरको आराधना गर्ने चर्चलाई सम्बोधन गर्नका निम्ति अर्थोडक्स चर्च भन्ने नाउँको प्रयोग गरे। हाम्रो जीवनको उद्देश्य नै परमेश्वरको आराधना गर्नु हो भनेर रोमी 12 अध्यायको 1 पदले हामीलाई बताएको छ। त्यसो भए हामीले कसरी परमेश्वरको आराधना गर्छौँ त? परमेश्वरको आराधना गर्नका निम्ति कुनै साँचो, ठिक र अर्थोडक्स तरिका छ? यूहन्ना 4 अध्यायको 23 देखि 24 पदमा येशूले भन्नुभयो, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। यसरी चर्चमा भेला हुने सबै विश्वासी अर्थात् परमेश्वरका आराधकहरूले आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्नुपर्छ भनेर पवित्र धर्मशास्त्रले स्पष्ट रूपमा बताएको छ। वर्तमान समयका आधुनिक चर्चहरूले आत्मा र सत्यतामा आराधना गर्ने भनेको इमान्दार र निष्कपट हुने कुरा हो भनेर व्याख्या गर्ने गर्छन्, तर त्यो कुरा साँचो होइन। किनभने आत्मामा परमेश्वरको आराधना गर्नु भनेको परमेश्वरको आत्माले हाम्रो भित्री आत्मामा दिनुहुने प्रेरणा अर्थात् पवित्र आत्माको प्रेरणा र अगुवाईमा उहाँको आराधना गर्नु हो। र सत्यतामा आराधना गर्नु भनेको चाहिँ परमेश्वरको वचनअनुसार अर्थात् परमेश्वरले आफ्नो वचनमा दिनुभएको शिक्षा र निर्देशन अनुसार उहाँको आराधना गर्नु हो। किनभने परमेश्वरको वचन नै सत्य हो भनेर यूहन्ना 17 अध्यायको 17 पदमा लेखिएको छ। पुरानो करारको समयदेखि लिएर क्रिश्चियन चर्चको सुरुवातमा नै प्रेरित सुरुका एपिस्कोपा र चर्च फादरहरूले कसरी परमेश्वरको आराधना गर्नुपर्छ भनेर त्यसको नमुना हामीलाई दिएका छन्। सुरुको चर्चले आराधना गर्ने यहुदीको तरिकालाई निरन्तरता दियो, किनकि पुरानो करारमा परमेश्वरले आफ्ना मानिसहरू अर्थात् यहुदीहरूलाई उहाँको आराधना कसरी गर्नुपर्छ भन्ने विषयमा स्पष्ट र पूर्ण निर्देशनहरू दिनुभएको थियो। यूहन्ना 4 अध्यायको 22 पदमा येशूले भन्नुभयो, तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। येशूले यसो भन्नुभएको कुराले उहाँले यहुदी आराधनालाई जोरदार रूपले समर्थन गर्नुभएको कुरा स्पष्ट हुन्छ। त्यसकारण पवित्र परमेश्वरको आराधना मानिसहरूलाई जसरी मनपर्छ त्यसरी गर्न सकिँदैन। यो कुरा सुरुको चर्चले राम्रोसँग जानेको थियो, किनभने यस विषयमा परमेश्वरले पुरानो करार वा पहिलो करारमा स्पष्ट बताउनु भएको थियो। परमेश्वरले सिनै पर्वतमा मोसालाई पवित्र वासस्थान बनाउने निर्देशन दिनुभयो। त्यो बेला इजरायलीहरूले कसरी परमेश्वरको आराधना गर्नुपर्छ भनेर उहाँले मोसालाई बताउनुभयो। प्रस्थान 25 अध्यायको 8 र 9 पदमा परमेश्वरले मोसालाई भन्नुभयो, म तिनीहरूका मध्येमा बस्नलाई तिनीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउन्। मैले तँलाई देखाउने नमुना बमोजिम पवित्र वासस्थान र त्यसका सबै सामानहरू तैँले बनाउनु। यसरी परमेश्वरले मोसालाई दिनुभएको नमुना बमोजिम उनले पवित्र वासस्थान बनाउनु पर्यो। मोसाले आफ्नो इच्छाअनुसार पवित्र वासस्थान बनाउने अनुमति पाएनन्, किनभने मोसाले बनाउन लागेको पवित्र वासस्थान स्वर्गमा भएको साँचो र सक्कली पवित्र वासस्थानको नमुना थियो। हिब्रूको पत्रका लेखकले हिब्रू 8:5 र 9:23 हामीलाई यो कुरा स्मरण गराउँछन् कि पुरानो करारमा परमेश्वरले आफ्ना मानिसहरूलाई स्वर्गमा भएका कुराहरूको नमुना अनुसार र उहाँको आदेश अनुसार आराधना गर्नु भन्नुभएको थियो। प्रस्थान 39:32 स्पष्ट रूपमा बताउँदछ, परमेश्वरका मानिस अर्थात् इस्राएलीहरूले परमेश्वरले जस्तो आज्ञा गर्नुभयो त्यसै गरे। अर्को शब्दमा तिनीहरूले ठिक वा अर्थोडक्स किसिमले आराधना गरे।
व्यवस्था 12 को 4, 5 र 8 पदमा परमेश्वरले इजरायलीहरूलाई यसो भन्नुभयो, तिमीहरूले परम प्रभु तिमीहरूका परमेश्वरको आराधना उनीहरूका पाराले अर्थात् अन्य जातिहरूका तरिका वा पाराले नगर्नु। जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्न र स्वयं बास गर्नलाई तिमीहरूका सबै कुलबाट छान्नुहुन्छ, त्यही ठाउँ तिमीहरूले खोज्नु, त्यही ठाउँमा तिमीहरू जाने गर्नु। आज हामी प्रत्येकले आफ्नो दृष्टिमा ठिक ठहरेको कुरा गरे चाहिँ तिमीहरूले नगर्नु। बाइबलका यी पदबाट यो कुरा स्पष्ट हुन्छ कि इजरायलीहरूले आफूलाई जसरी ठिक लाग्यो त्यसरी परमेश्वरको आराधना गर्न सक्दैनथे। तिनीहरूले आफ्नै पाराले परमेश्वरको आराधना गर्न सक्दैनथे, किनभने परमेश्वरले तिनीहरूलाई त्यसो नगर्ने आज्ञा गर्नुभयो। यदि तिनीहरूले आफ्नो नजरमा जस्तो ठिक लाग्यो त्यस्तै गरी परमेश्वरको आराधना गरेको भए परमेश्वरले तिनीहरूलाई नष्ट गर्नुहुने थियो। तिनीहरूले आफ्नै तरिका वा ढङ्गले गरेको आराधना परमेश्वरलाई ग्रहणयोग्य हुने थिएन। हारूनका छोराहरू नादाब र अबिहुले आफ्नै तरिकाले परमेश्वरको आराधना गर्न खोजे, त्यसकारण परमेश्वरले तिनीहरूलाई मार्नुभयो भनेर लेवी 10 अध्यायमा लेखिएको छ। पहिलो शमूएल 2 अध्यायले बताउँछ, एलीका छोराहरू होप्नी र पिनहासले परमप्रभुको बलिदानको अवहेलना गरे, त्यसकारण तिनीहरूलाई परमेश्वरले मार्नुभयो। दोस्रो शमूएल 6 अध्यायले बताउँछ, जब करारको सन्दुकलाई मानिसहरूले आफ्नै तरिकाले बोकेर यरूशलेममा ल्याउन लागे, तब उज्जाले आफ्ना हात बढाएर करारको सन्दुकलाई थामे, त्यसकारण परमेश्वरले तिनलाई प्रहार गर्नुभयो र तिनी करारको सन्दुकको छेउमै मरे। माथिका यी सबै घटनाले चित्रण गर्दछन् कि परमेश्वरका मानिस अर्थात् इजरायलीहरूले आफूलाई जसरी ठिक लाग्यो त्यसरी परमेश्वरको आराधना गर्न सक्दैनथे। तिनीहरूले कसरी आराधना गर्नुपर्छ भनी परमेश्वरले तिनीहरूलाई आदेश दिनुभएको थियो र ठिक त्यसै गरी तिनीहरूले परमेश्वरको आराधना गर्नुपर्थ्यो। यसकारण सुरुको चर्चले अर्थात् परमेश्वरका नयाँ मानिसहरूले पनि यहुदीहरूको आराधना गर्ने नमुनालाई अनुसरण गरे र त्यसैलाई निरन्तरता दिए। अनि यहुदीहरूले गर्ने गरेको परमेश्वरको आराधना लिटर्जीय थियो भनेर व्यवस्था 26 को 1 देखि 10 खण्डले स्पष्ट पारेको छ। तिनीहरूले शारीरिक सङ्केतहरू देखाउँथे, जस्तै निहुरिने, दण्डवत गर्ने र हातहरू उचाल्ने इत्यादि। लुका 4 अध्यायले बताउँछ, तिनीहरूका आराधनामा पवित्र धर्मशास्त्रको वाचन र त्यसको व्याख्या हुन्थ्यो। तिनीहरूका आराधनामा भजन र स्तुति गाउने समय हुन्थ्यो। त्यसकारण सुरुका क्रिस्चियनहरूले आफू खुसी परमेश्वरको आराधना गर्दैनथे, किनभने तिनीहरूलाई त्यस्तो स्वतन्त्रता थिएन। तिनीहरूका साथमा यहुदी लिटर्जी थियो र त्यो लिटर्जी येशू ख्रिस्ट जन्मनुभन्दा 1500 वर्ष अघि नै परमेश्वरले इजरायलीहरूलाई दिनुभएको थियो। त्यसकारण येशूले मन्दिरमा हुने लिटर्जी अर्थात् आराधना विधिलाई इन्कार गर्नु भएन। यसले परमेश्वरले इजरायलीहरूलाई दिनुभएको लिटर्जी साँचो हो भन्ने कुरा प्रष्ट हुन्छ। ख्रिस्टका प्रेरितहरूले पनि यही लिटर्जी अर्थात् आराधना विधिलाई अनुसरण गर्दै परमेश्वरको आराधनामा सहभागी भए। त्यसकारण तिनीहरूले यहुदी लिटर्जीलाई परिवर्तन गर्न सकेन। त्यसो भए यहुदीहरूले यरूशलेमको मन्दिरमा पशु बलि चढाउँदा येशू ख्रिस्टका चेलाहरूले के गर्थे त? के तिनीहरूले पनि यहुदीहरूले चाहिँ मन्दिरमा बलि चढाउँथे? कदापि होइन। पुरानो करारका सबै भविष्यवाणी येशू ख्रिस्टमा पुरा भएका थिए। अब येशू ख्रिस्टका प्रेरित र सुरुका क्रिस्चियनहरूले कुनै बलि चढाउनु पर्ने थिएन, किनभने तिनीहरूका निम्ति येशू ख्रिस्टले कलवरीको क्रुसमा आफूलाई बलिदान गरिसक्नु भएको थियो। उहाँको क्रुसको मृत्यु नै परमेश्वरको वेदीमा गरिने बलिदानको अन्तिम र वास्तविक रूप थियो। त्यसकारण तिनीहरूले पवित्र प्रभु भोजद्वारा रगतविहीन बलिदान चढाउँथे। त्यसै कारण पवित्र प्रभुभोजको ठुलो महत्त्व छ, किनभने यो पवित्र चर्चको आराधना सेवाको मुख्य केन्द्र हो। जसरी पुरानो करारको आराधना अर्थात् यहुदीहरूको आराधना लिटर्जीय थियो, ठिक त्यसै गरी सुरुको चर्चको आराधना पनि लिटर्जीय थियो।
किनभने सुरुका क्रिस्चियनहरूले यहुदीहरूको आराधनाको नमुनालाई अनुसरण गरेका र त्यसैलाई निरन्तरता दिएका थिए। सुरुका क्रिस्चियनहरू परमेश्वरको आराधना गर्नका निम्ति सभाघर र मन्दिरमा जाने गर्थे। तिनीहरू ठिक वा अर्थोडक्स तरिकाले यहुदी आराधनामा सहभागी हुन्थे, तर त्यहाँ प्रभु भोज हुँदैन थियो। त्यसकारण तिनीहरू पहिले सभाघर र मन्दिरको आराधनामा सहभागी हुन्थे अनि फर्केर घरमा जान्थे र पवित्र प्रभुभोज अर्थात् रोटी भाँच्ने गर्थे। सुरुका प्रेरित अर्थात् प्रभुका चेलाहरूले आफ्नो प्रचलित आराधना विधि वा लिटर्जीलाई परिवर्तन गरेनन्, किनभने जीवित परमेश्वर स्वयंले मोसालाई दिनुभएको लिटर्जीलाई फेर बदल गर्न सक्ने शक्ति र साहस तिनीहरूमा थिएन। तर तिनीहरूले आराधनामा पवित्र प्रभुभोजको नयाँ संस्कार थप गरे। तिनीहरूले मन्दिरमा बलिदान गर्न छोडे र त्यसको सट्टामा ख्रिस्टको बलिदानी मृत्युको स्मरण गर्दै आराधनामा युखारिस्ट अर्थात् पवित्र प्रभुभोजको सेवालाई थप गरे। यसरी युखारिस्ट वा पवित्र प्रभुभोजले यहुदीहरूको बलि चढाउने व्यवस्थाको स्थान लियो। बिस्तारै अन्य जाति मानिसहरू पनि चर्चमा सम्मिलित हुन थाले। प्रेरितको पुस्तक 10 अध्यायमा पवित्र आत्माले सन्त पत्रुसलाई अन्य जातिहरू पनि परमेश्वरका मानिसहरू हुन लागेको कुरा बुझ्न अगुवाई गर्नुभयो। त्यसअघि यहुदीहरूले आराधना गर्न जाने ठाउँ अर्थात् मन्दिर र सभाघरमा अन्य जातिहरूलाई आराधना गर्न जान निषेध गरिएको थियो। कालान्तरमा अन्य जाति क्रिस्चियन विश्वासीहरूका सङ्ख्या बढ्दै गयो र तिनीहरू सबातको दिनमा यहुदीहरूले आराधना गर्ने सभाघरमा जान छोडे। तिनीहरू विश्राम वा सबातको दिनको सट्टामा येशू पुनरुत्थान हुनुभएको दिन अर्थात् आइतबार आराधना गर्नका लागि भेला हुन थाले। यसरी क्रिस्चियनहरूका लागि आइतबारको दिन नै परमेश्वरको आराधना गर्ने मुख्य दिन हुनु पुग्यो। परमेश्वरको आराधना आइतबारको दिनमा गर्नुपर्छ भनेर येशू आफूले सिकाउनु भएको कुरा थिएन, तर पनि यस कुरालाई सुरुको चर्चले सहर्ष स्वीकार गर्यो र आइतबार परमेश्वरको आराधना गर्ने क्रिस्चियन परम्परा बन्यो। यो पवित्र धर्मशास्त्रको सिद्धान्त होइन, तर यो पवित्र चर्चको पवित्र परम्परा हो। यहुदी लिटर्जी अनुसार व्यवस्था 6 अध्यायको 4 पद नै इजरायलीहरूले स्वीकार गर्ने विश्वासको सार थियो। त्यस विश्वासको सारलाई सेमा भनिन्थ्यो। यहाँ यस्तो लेखिएको छ, हे इजरायल सुन, परम प्रभु हाम्रा परमेश्वर एउटै परम प्रभु हुनुहुन्छ। यो इजरायलीहरूको विश्वासको सार सेमाको स्थानमा प्रेरितहरूले पवित्र चर्चको विश्वासको सार बनाए, जुन प्रेरितहरूका विश्वासको सार हो। त्यो विश्वासको सारलाई पवित्र चर्चले चौथो शताब्दीमा फेरि परिमार्जित गर्यो र त्यसलाई नाइसिया विश्वासको सार भनियो। त्यसकारण हामीले लिटर्जी प्रयोग गरेर परमेश्वरको आराधना गर्दछौँ। के यो लिटर्जी हामी आफैले तयार गरेको हो? के यो बिलिभर्स इस्टर्न चर्चले आविष्कार गरेको हो? कदापि होइन। पहिलो शताब्दीमा नै जब चर्च सुरु भयो, यरूशलेमको त्यस पवित्र चर्चको प्रथम बिशप, प्रथम एपिस्कोपा सन्त याकुबले नै हामीलाई लिटर्जी लेखेर दिए, जसलाई सन्त याकुबको लिटर्जी भनेर चिनिन्छ। आज सबै अर्थोडक्स चर्चहरूले त्यही लिटर्जीलाई अनुसरण गरेर परमेश्वरको आराधना गर्ने गर्छन्। क्रिस्चियन आराधनाले धूप, पवित्र मुरोन र आराधनाका अन्य नमुना निरन्तर रूपले प्रयोग गर्यो, किनभने यो परमेश्वरले उहाँको पवित्र पर्वतमा मोसालाई देखाउनु भएको स्वर्गीय नमुनामा आधारित थियो। यी सबै कुराको बारेमा विस्तृत विवरण हामीले प्रस्थान 25 देखि 30 अध्यायमा पाउँछौँ। त्यसकारण सन्त लुकाले प्रेरित 13 अध्यायको 2 पदमा लेखेका छन्, तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो। यस पदमा भएको आराधना गरिरहेका भन्ने शब्दका लागि ग्रिक भाषामा लेइटुर गुन्टोन, म फेरि यसलाई दोहोऱ्याएर भन्छु, लेइटुर गुन्टोन भन्ने शब्द प्रयोग भएको छ र यही मूल शब्दबाट लिटर्जी भन्ने शब्द ल्याइएको। माथिको पदको शाब्दिक अनुवाद यस्तो हुन्छ, तिनीहरूले लिटर्जी अनुसार आराधना गरिरहेका र उपवास बसिरहेका थिए। यसबारे हामीसँग सन्त जस्टिन मार्टरले दिएको प्रमाण पनि छ। उनले इस्वी सम्वत 150 मा पहिलो पटक सुरुको चर्चको आराधना लिटर्जीय थियो भनेर लेखेका थिए। निष्कर्षमा भन्नुपर्दा परमेश्वरले नै इस्राएलीहरुलाई लिटर्जी दिनुभयो। हाम्रा प्रभु येशू ख्रिस्ट यस संसारमा हुनुहुँदा उहाँ त्यही लिटर्जी अर्थात् आराधना विधिमा सहभागी हुनुभयो र परमेश्वरको आराधना गर्नुभयो। यरुसलेमको मन्दिरमा हुने लिटर्जी अर्थात् आराधना विधिलाई येशूले इन्कार गर्नु भएन। ख्रिस्टका प्रेरितहरूले पनि त्यही लिटर्जीको अनुसरण गर्दै आराधना विधिमा सहभागी भए। पहिलो शताब्दीमा सुरुको चर्चमा परमेश्वरको वचनअनुसार सत्यतामा र आत्मामा परमेश्वरका मानिसहरूका निम्ति पहिलोपल्ट लिटर्जी लेखेर व्यवस्थित गर्ने व्यक्ति सन्त याकुब थिए। परम्परागत रूपमा यसलाई सेन्ट जेम्स लिटर्जी अर्थात् सन्त याकुबको लिटर्जी भनिन्छ। त्यसकारण प्रभु येशूका भाइ र एसियाको पहिलो चर्चका बिसप प्रथम एपिस्कोपाले परमेश्वरको इच्छाअनुसार पवित्र चर्चलाई जुन नमुना दिए त्यसैलाई हामी अनुसरण गर्छौं। यही नै बिलिभर्स इस्टर्न चर्चको लिटर्जीको नमुना हो। त्यसकारण हरेकलाई जसरी ठिक लाग्छ त्यसरी आराधना गर्न छोडेर बाइबल अनुसार र प्रेरितहरूले सिकाएका नमुनाको अनुसरण गरेर आराधनामा एकाग्र र एक मनको भएर परिपक्व किसिमले आत्मिक अनुशासनमा अघि बढ्नका निम्ति बिलिभर्स इस्टर्न चर्चले परमेश्वरको आराधना गर्दा लिटर्जीको प्रयोग गर्दछ। पवित्र त्रिएक परमेश्वरको आशिष र शान्ति तपाईहरू सबैजनासँग रहिरहोस्।